हेलो साथीहरू, आज चाहिँ म तपाईहरुको लागि बीबीएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स फर बिजनेसको पोसिबल क्वेसनहरू लिएर आएको छु, जुन चाहिँ आउँदै गरेका एक्जामको लागि एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ विगतका 7 वर्षदेखि एनालाइज गरिएका एक्जामहरूबाट तयार पारिएका क्वेसनहरू हुन्, त्यसैले यी एकदमै महत्त्वपूर्ण छन्। यो पनि तपाईहरुको 100 मार्क्सको नै हुन्छ, फुल मार्क्स यसमा, र पास मार्क्स चाहिँ 35 हो। अब चाहिँ हामी ढिला नगरिकन क्वेसनहरूतर्फ जाउँ। त्यसभन्दा पहिला तपाईलाई म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईहरूलाई हामीले तयार गरेका क्वेसनहरूको पिडिएफ फोटो चाहियो भनेपछि तपाईहरू हाम्रो वाट्सएप च्यानलमा जोइन गर्न सक्नुहुन्छ। त्यहाँ हामीले यी सबैका सल्युसनहरू प्रोभाइड गरिरहेका हुन्छौँ। अब चाहिँ हामी युनिट 1 तर्फ जाऊँ। युनिट 1 चाहिँ हाम्रो इन्ट्रोडक्सन रहेको छ, जसमा चाहिँ तपाईहरूलाई अलमोस्ट 12 मार्क्स या फेरि त्योभन्दा बढी सोध्यो भने 14 मार्क्स, दुई दुई मार्क्सको दुईटा क्वेसन र एउटा 10 सोध्छ। धेरै जसो तपाईहरूलाई यसमा 12 मार्क्सको नै सोधेको हुन्छ। यसमा चाहिँ 2 मार्क्सको क्वेसनहरू हेरौँ, ब्रिफ एन्सर क्वेसन्स ती तिनवटा। मैले यो सबै च्याप्टरहरूमा के गरेको छु भने तीनवटा क्वेसनहरू ब्रिफ एन्सर क्वेसनमा, तीनवटा डिस्क्रिप्टिभमा र तीनवटा चाहिँ एनालाइटिकल क्वेसनहरूमा। र एउटा कुरा यो हो कि मैले जुन च्याप्टरबाट 15 मार्क्स क्वेसनहरू सोध्दैन त्यो च्याप्टरमा मैले 15 मार्क्स क्वेसनहरू राखेको छैन, किनभने इक्जामलाई आधार मानेर क्वेसनहरू तयार गरिएका छन्। त्यसैले इक्जाम बेस्ड नै भएर हामीले क्वेसनहरू हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हामी हेर्न सक्छौँ यहाँ ब्रिफ एन्सर क्वेसनमा नम्बर एमा चाहिँ है, युनिट 1 को एमा write any 4 principles of economics, इकोनोमिक्सका कुनै चारवटा सिद्धान्तहरू लेख्नुहोस् भन्छ। 4 प्रिन्सिपल्स अफ इकोनोमिक्स के के छन् त सिद्धान्तहरू, त्यसलाई चाहिँ step by step 1 2 3 4 लेखिदिने हो। यसमा चाहिँ धेरै डिस्क्राइब गर्नुपर्ने केही काम गर्नुपर्ने हुँदैन। B, define PPC production possibility curve. Define PPC यानि कि प्रोडक्सन पोसिबिलिटी कर्भ। पीपीसी भनेको के हो त्यसलाई चाहिँ डिफाइन यानि कि त्यसको परिभाषा लेख्ने। What is, सीमा चाहिँ छ what is dynamic analysis. Dynamic analysis भनेको के हो? यी प्रश्नहरू चाहिँ विगत केही टाइमदेखि सोधेको छैन, सोध्ने चान्स हाई प्रोबाबिलिटीमा रहेका छन्। यो डाइनामिक एनालाइसिसको जग्गामा तपाईँलाई इन्क्रिमेन्टल एनालाइसिस पनि सोध्न सक्छ। अब मैले तपाईँहरू भन्नुहोला यी क्वेसनहरू नै पक्का आउने हुन्, फिक्स क्वेसन हुन्। फिक्स क्वेसन हुँदै होइनन्, फिक्स क्वेसन भन्न मिल्दैन, तर प्रोभाबल क्वेसनहरू हुन्, किनभने इक्जाममा चाहिँ यी क्वेसनहरू सोध्न सक्ने हाई चान्स छ, तर यही क्वेसन सोध्छ र यति पर्छ भनेर चाहिँ हुँदैन। इक्जामिनरले तपाईँको कुनै पनि क्वेसन हालेको हुनसक्छ, त्यसैले अलिअलि इम्पोर्टेन्ट अरूलाई पनि छोएर जानु होला। यहाँ चाहिँ डायनामिकको जग्गा इन्क्रिमेन्टल भनेर पनि आउन सक्छ। अब चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनतर्फ जाऊँ। 10 मार्क्सका छन् जुन चाहिँ। Question number A, what is micro economics, what are the uses of micro economics in business decision making. Micro इकोनोमिक्सको definition लेख्ने र यसको महत्त्व, युजेज भनेको बिजनेस डिसिजन मेकिङ भनेर कन्फ्युज नहुनु होला। यो चाहिँ युजेज माइक्रो इकोनोमिक्सकै लेख्ने हो। युजेज यानि कि महत्त्व पनि हुनसक्छ, त्यसको महत्त्व हो मेन त। बी, क्वेसन नम्बर बी छ what is PPC. PPC भनेको के हो? Explain the shift in production possibility curve. Production possibility कर्भमा चाहिँ सिफ्ट हुन्छ दायाँ र बायाँ, त्यसलाई चाहिँ व्याख्या गर्ने। यसमा चाहिँ चित्र पनि बनाउनु पर्छ है, तपाईँले कर्भ पनि बनाउनु पर्छ है। क्वेसन नम्बर सी छ है। अब explain the nature of business economics. Business इकोनोमिक्सको nature लेख्ने। यो नेचर लेख्दाखेरि चाहिँ तपाईँहरूले माइक्रो इकोनोमिक्सको नेचरलाई समेटेर लेख्नुपर्ने हुन्छ। बिजनेस इकोनोमिक्स भनेको चाहिँ माइक्रो इकोनोमिक्स नै हुन्छ हाम्रो माइक्रो इकोनोमिकको। यसमा तपाईँहरूले के गर्नु होला भनेपछि एमा चाहिँ नेचर अफ बिजनेस इकोनोमिक्स भनेको जग्गामा चाहिँ नेचर अफ माइक्रो इकोनोमिक्सका नेचरहरूलाई इन्क्लुड गरेर लेख्नु होला, एउटै नै हो कुरा। अब चाहिँ हामी युनिट 2 मा पुग्यौँ। युनिट 2 भनेको मार्केट इक्विलिब्रियम एन्ड इफिसियन्सी। यो च्याप्टर चाहिँ बजारमा कसरी सन्तुलन यानि कि इक्विलिब्रियम निर्धारण हुन्छ र कुशलता एफिसियन्सहरू के के युज गर्छन् त्यस्ता कुराहरूसँग आधारित छ। यसमा चाहिँ 10 + 2 मार्क्स यानि कि 12 मार्क्स आउने गर्छ। 12 मार्क्सको क्वेसनहरू आउने गर्छन्, एउटा 2 मार्क्सको एउटा 10 को। सुरुवातमा हेरौँ हामी ब्रिफ एन्सर क्वेसनमा 2 मार्क्सका चाहिँ छन् जुन। Number A, write any 4 factors that cause rightward shift in demand curve. Demand कर्भको जुन राइटवार्ड सिफ्ट छ त्यसका चाहिँ कारक तत्त्वहरू के के हुन्, किन राइटवार्ड सिफ्ट हुन्छ त्यसलाई चाहिँ लेख्ने। Consider the demand function QD is equal to A minus BP and interpret the components. जुन यो डिमान्ड फङ्सन छ यसलाई चाहिँ कन्सिडर गर्नुहोस् र यसका तत्त्वहरू लेख्नुहोस् है, interpret the components. Question number C छ, if the demand function QD is equal to 300 minus 20P, supply function QS is equal to 20P minus 100, find the equilibrium price and quantity. यो चाहिँ न्युमेरिकलमा छ, यसमा चाहिँ तपाईँलाई न्युमेरिकल क्वेसन पनि सोध्न सक्छ, त्यसैले मैले न्युमेरिकल हाल्छु। यसमा चाहिँ के भन्छ, यदि डिमान्ड फङ्सन चाहिँ हाम्रो QD is equal to 300 minus 20P छ भनेपछि सप्लाई फङ्सन पनि दिएको छ QS is equal to 20P minus 100P, find the equilibrium price and quantity. यो चाहिँ एकदमै सजिलो छ। जब चाहिँ हाम्रो प्राइस एन्ड क्वान्टिटी इक्विलिब्रियमको अवस्थामा चाहिँ QD is equal to QS हुन्छ, यो दुवैलाई एक ठाउँमा राखिदिने is equal to भनेर त क्यालकुलेसन गर्न सजिलो भइहाल्यो, एकदमै सजिलो छ। डिस्क्रिप्टिभ एन्सर क्वेसन यो चाहिँ 10 मार्क्सको आउने गर्छ तपाईँलाई, जसमा चाहिँ क्वेसनहरू छ। Question number A, what is economic efficiency, explain about measurement of economics efficiency. बजार कुशलता भनेको के हो, इकोनोमिक इफिसियन्सी, इकोनोमिक कुशलता भनेको के हो, एक्सप्लेन अबाउट मेजरमेन्ट, यसको मेजरमेन्ट गर्ने कुरालाई चाहिँ व्याख्या गर भन्छ, कुन विधिहरू युज गरेर यसले व्याख्या गरेको हुन्छ त्यस्ता कुराहरूलाई हेर्ने हो है। What is demand function, demand function भनेको के हो, describe the types of demand function, demand फङ्सनका के के टाइप्सहरू छन् त्यसको चाहिँ व्याख्या सहित गर्ने, 5-6 वटा लेखेर डिस्क्राइब गरिदिने। Describe the determinants of supply, सप्लाईका डिटर्मिनान्ट्सहरू के के छन्, निर्धारक तत्त्वहरू के के छन् तिनीहरूको व्याख्या गर्ने, वर्णन गर्ने। अब चाहिँ युनिट 3 आएको छ, एकदमै महत्त्वपूर्ण छ न्युमेरिकलका लागि त। युनिट 3 मा के छ भनेपछि elasticity of demand and supply, elasticity of demand and supply, माग र पूर्तिको लोच सम्बन्धी क्वेसनहरू। यसमा चाहिँ 10 प्लस 2 मार्क्स आउन सक्छ है, यानि कि 10 नम्बरको क्वेसन र 2 नम्बरको क्वेसन हो, 10 नम्बरको एउटा क्वेसन, 2 नम्बरको एउटा क्वेसन, अथवा एउटा 15 नम्बरको प्लस 2 नम्बरको। यसमा चाहिँ न्युमेरिकल पनि एकदमै महत्त्वपूर्ण छ, यसलाई चाहिँ लापरवाही गर्न मिल्दैन। अब चाहिँ हामी यसको क्वेसनतर्फ जाऊँ, जसमा चाहिँ ब्रिफ एन्सर क्वेसनहरू छन्, 2 marks each. Number A, write down the usage of price elasticity of demand for decision making in business. बिजनेसमा चाहिँ निर्णय गर्दाखेरि मागको मूल्य लोचको के प्रयोग छ, के महत्त्व छ, त्यसलाई चाहिँ लेख्ने। युजेज भनेपछि यहाँ तपाईँले महत्त्वलाई लेख्नु होला है, उपयोगितालाई लेख्नु होला त्यसको। Question number B, how is price elasticity of demand compute by ARC method, ARC यानि कि आर्क भनेको एभरेज मेथड पनि भन्छ यसलाई। एक्चुअली यहाँ फर्मुला लेख्ने हो। क्वेसन नम्बर सीमा छ, as a result of 4% fall in price of banana its demand rises by 12%, find out price elasticity of demand. यदि बनानाको प्राइसमा चाहिँ 4%ले गिरावट आउँछ भनेपछि यसको डिमान्ड 12%ले इन्क्रिज हुन्छ भने चाहिँ यो कस्तो प्रकारको प्राइस इलास्टिसिटी हो, पूर्ण लोचदार, बेलोचदार जस्तो टाइपको हुन्छ नि। अब डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू छन्, 10 मार्क्स इच, 10 मार्क्स भएका छन् उनले। क्वेसन नम्बर एमा छ, define price elasticity of demand, how is it measured with help of point method. Price elasticity of demand भनेको के हो, यो चाहिँ पोइन्ट मेथडबाट कसरी नापिन्छ, कसरी मेजर गरिन्छ। Question number B, consider the following schedule. अब तल एउटा सेड्युल दिएको छ, तालिका दिएको छ, तालिकालाई चाहिँ हेरेर तलको एन्सरहरू लेख्ने। तालिकाहरूमा छ पोइन्ट्स, जसमा चाहिँ एबी गरेर ABCDE गरेर दिएको छ र पिएक्स प्राइस अफ गुड यानि कि प्राइस अफ एक्स वस्तु, कुनै पनि वस्तु हो, र क्युडिएक्स भनेको यो माग हो र क्युएसएक्स भनेको पूर्ति हो। यही वस्तुको प्राइस 2 हुँदा, 2 रुपियाँ हुँदाखेरि यसको डिमान्ड चाहिँ 100 छ र सप्लाई चाहिँ 20 छ। बीमा चाहिँ उसको प्राइस इन्क्रिज भएर 4 हुँदाखेरि उसको डिमान्ड चाहिँ घटेको छ, 80मा पुगेको छ, सप्लाई चाहिँ बढेको छ। सीमा चाहिँ उसको प्राइस बढेर 6 हुँदाखेरि यसको क्युडिएक्स घटेको छ, यानि कि डिमान्ड घटेको छ, 60 भएको छ 80बाट, र सप्लाई चाहिँ बढेछ, 40बाट 60 भएको छ। यो अवस्थामा उसले इक्विलिब्रियम प्राप्त गरेको छ। यति सजिलै देख्न पनि सकिन्छ।
यसलाई इजिली व्याख्या गर्न सकिन्छ। अब डीमा चाहिँ पोइन्ट डी आउँदाखेरि प्राइस अफ गुड वस्तुको मूल्य चाहिँ बढेर 8 रुपियाँ भएको छ, डिमान्ड चाहिँ उसको घटेर 40 र सप्लाई चाहिँ बढेर 80। र यसरी नै ई पोइन्टमा मूल्य उसको बढेर यानि प्राइस बढेर 10 भएको छ अथवा 10 भएको छ र डिमान्ड चाहिँ घटेर 20 भएको छ र सप्लाई चाहिँ बढेर 100 भएको छ। यसले के बुझाउँछ भनेपछि मूल्य बढ्दै जाँदा उसको माग घट्दै जान्छ र मूल्य बढ्दै जाँदा सप्लाई भने बढ्दै जान्छ। एकदम सप्लाई र प्राइस बिचको पोजिटिभ रिलेसन र प्राइस र एन्ड डिमान्डको नेगेटिभ रिलेसन छ। यो बढ्दै जाँदाखेरि त्यो घट्दै गन्छ। क्वेसन नम्बर एमा चाहिँ भन्छ compute price elasticity of demand at equilibrium price. यो इक्विलिब्रियम प्राइसको अवस्थामा चाहिँ price elasticity of demand calculate गर्ने। बीमा छ compute price elasticity of supply at moment for B to D and D to B by percentage method. Percentage मेथडको use गरेर चाहिँ प्राइस इलास्टिसिटी पत्ता लगाउने जब चाहिँ बीदेखि डीमा गएको छ र डीदेखि बीमा आएको छ। पहिला बीदेखि डीमा जाँदाखेरि र फेरि डीदेखि बीमा आउँदाखेरिको प्राइस, यो price elasticity of supply calculate गर्ने। तेस्रो यानि कि थर्डमा चाहिँ भनेको छ compute price elasticity of supply at midway between B and D and D and B by arc method. Arc मेथडको use गरेर चाहिँ मिडवे हुँदाखेरि बी र डी बिचको र डी र बी बिचको प्राइस इलास्टिसिटी क्यालकुलेट गर्ने। क्वेसन नम्बर सीमा चाहिँ explain any 4 degree of price elasticity of supply. Price इलास्टिसिटीका कुनै चारवटा प्रकारहरू, चारवटा स्टेजहरू, डिग्रीहरू लेख्ने। एनालाइटिकल क्वेसनहरू छ, यसमा चाहिँ एनालाइटिकल क्वेसन छ। युनिट 1 र युनिट 2 मा चाहिँ हामीले एनालाइटिकल क्वेसनहरू देखाएको थिएनौँ, किनभने त्यसमा एनालाइटिकल क्वेसनहरू आउँदै आउँदैनन्, त्यसैले है। क्वेसन नम्बर एमा चाहिँ सोधेको छ, यानि कि दिएको छ कन्सिडर the following table. यसमा पनि टेबल नै दिएको छ। न्युमेरिकल एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टरबाट। Points and price of X good, supply of X good and demand of X good, जसलाई चाहिँ क्युएसएक्स क्युडिएक्सले जनाएको छ। पोइन्ट चाहिँ ए हुँदाखेरि प्राइस चाहिँ रुपिज 8 छ, यानि कि 8 छ, सप्लाई चाहिँ त्यसको 50 छ र डिमान्ड 0 छ। जब मूल्य घटेको छ तब त्यसको सप्लाई 40ले हुँदो रहेछ र डिमान्ड चाहिँ 15ले। मूल्य घट्यो यानि कि सप्लाई घट्यो, डिमान्ड बढेर 30 भएको छ, 30 नै भएको छ, इक्विलिब्रियम भएको छ यस अवस्थामा। र डीमा चाहिँ प्राइस घटेर 2 हुँदाखेरि चाहिँ सप्लाई घटेर 20 भएको छ र डिमान्ड बढेर 45 भएको छ। यसरी नै ई बिन्दु हुँदाखेरि 0 यानि कि 0 हुँदाखेरि चाहिँ सप्लाई घटेर 10 भएको छ, डिमान्ड बढेर 60 भएको छ। 0 हुँदाखेरि डिमान्ड र डिमान्ड। क्वेसन नम्बर एमा चाहिँ सोध्छ है, एमा derive linear demand and supply function, रेखीय डिमान्ड फङ्सन र सप्लाई फङ्सनहरू तयार गर्ने। लिनियर भनेको रेखीय हो। Graph QSX and QDX and determine equilibrium price and quantity. यो सेड्युलको आधारमा चाहिँ ग्राफ बनाउने क्युएसएक्स र क्युडिएक्स। यसमा चाहिँ हामीले प्राइस इक्विलिब्रियम डिटरमाइन गर्नु भनेको छ, त्यस बेला चाहिँ हामीले त्यसलाई डिटरमाइन गर्ने। यहाँ देखेको छ साफ साफ 30 4 रुपियाँ हुँदाखेरि भएको छ। नम्बर 3मा चाहिँ भनेको छ compute price elasticity of supply at moment from B to D and D to B by percentage method, arc method, which method is more appropriate, why and why. यसमा चाहिँ दुवै मेथडबाट युज गरेर हामीले त्यसको प्राइस इलास्टिसिटी निकाल्ने हो एट the basis सप्लाईको आधारमा रहेर। यसमा चाहिँ के भनेको छ भने चाहिँ दुईटै मेथडबाट बनाऊ र कुन मेथड चाहिँ धेरै राम्रो हो। Obviously arc method is better than percentage. त यसलाई चाहिँ तपाईँहरू अलि डिस्क्राइब गरेर लेख्ने। नम्बर 4मा चाहिँ how do business firm use concept of price elasticity of demand in business decision making, explain. अब चाहिँ एउटा बिजनेसले आफ्नो निर्णय गर्दाखेरि मागको मूल्य लोचको प्रयोग कसरी गर्दछ एउटा डिसिजन मेकिङ गर्दाखेरि, त्यसलाई चाहिँ व्याख्या गर्ने भन्छ। बी छ, बीमा चाहिँ इजी क्वेसन छ, consider the following demand and supply schedule. यहाँमा पनि डिमान्ड र सप्लाई सेड्युल दिएको छ। पोइन्ट्सहरू क्रमशः एबिसिडिईसम्म छ र प्राइस अफ गुड्स यानि कि PX equal to 0, 5, 10, 15, 20। QDX यानि कि डिमान्ड चाहिँ हाम्रो प्राइस 0 हुँदाखेरि 60 छ, प्राइस 5 हुँदाखेरि 45, 10 हुँदाखेरि 30, 15 हुँदाखेरि 15 र 20 हुँदाखेरि 0। क्युएसएक्स यानि कि सप्लाईको छ।
प्राइस 0 हुँदाखेरि 10 छ, प्राइस 5 हुँदाखेरि 20 छ, प्राइस 10 हुँदाखेरि 30 छ, प्राइस 15 हुँदाखेरि 40 छ, प्राइस 20 हुँदाखेरि 50 छ। यसको आधारमा चाहिँ हामीलाई के गरौँ भन्छ यहाँ, derive linear supply function, also compute elasticity of supply at equilibrium price. Equilibrium price यानि कि जब चाहिँ मूल्य सन्तुलन भएको हुन्छ त्यस बेला चाहिँ सप्लाई फङ्सन तयार गर्ने। Also compute elasticity of supply, सप्लाईको पनि लोच पत्ता लगाउने इक्विलिब्रियम प्राइस भएको जग्गामा है। Compute price elasticity of demand at moment B to D and D to B by percentage method. बीदेखि डीमा सर्दा र डीदेखि बीमा सर्दाखेरि चाहिँ पर्सेन्टेज मेथडले यसको प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल मुभमेन्ट भएको बेलामा। थर्डमा छ compute price elasticity of demand at moment at midway between B and D, D and D and B, B and D and D and B by arc method. Arc मेथडको use गरेर चाहिँ जब मुभमेन्ट भएको छ बीदेखि डीमा प्रवेश गरेको छ र डी र बीमा प्रवेश गरेको छ भनेपछि त्यस बेला चाहिँ त्यसको प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने। एट the फोरमा छ state the relationship between price elasticity of demand and total revenue. State the relationship between price elasticity of demand. Price elasticity of demand र टोटल रेभेन्यू बिच चाहिँ रिलेसनसिप सम्बन्ध विचार गर्नुहोस्, दर्शाउनुहोस् भन्छ चारमा। अब चाहिँ लास्ट यो च्याप्टरको लास्ट क्वेसन सी छ, consider the following demand schedule. यसमा पनि डिमान्ड सेड्युल दिएको छ, अलिक कम दिएको छ। Points A B C D E, income चाहिँ rupees 5,000, 10,000, 15,000, 20,000 and 25,000। Demand युनिटमा दिएको छ 200, 400, 600, 800 and 1000। हामीलाई यो सेड्युल दिएको छ। अब यसको आधारमा चाहिँ हामीलाई क्वेसन पनि दिएको छ, ती पनि हेरौँ। Compute the income elasticity of demand at moment from B to D and D to B by proportion method. Proportion method भनेको पर्सेन्टेज मेथड पनि हो। यसको युज गरेर चाहिँ हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड जब चाहिँ मिडवे बी टु डी र डी टु बीको बेलामा छ त्यतिखेर चाहिँ हामीले इन्कम इलास्टिसिटी चेक गर्ने यानि कि कम्प्युट गर्ने बाई पर्सेन्टेज मेथड यानि कि प्रोपोर्सन मेथड भन्छ। दुईमा छ compute the income elasticity of demand at midway between B and D and D and B by arc method. Why is arc method considered as more appropriate than proportion method? Income elasticity of demand calculation गर्नुपर्नेछ जब चाहिँ यो रेखा यानि कि सेड्युल चाहिँ बीदेखि डी र डीदेखि बीमा सरेका छन् बाई आर्क मेथड, कुन एभरेज मेथडको युज गरेर। Why is arc method considered as more appropriate than proportion method? Arc method proportion मेथडको तुलनामा किन पहिले छनौट गरियो भनेपछि त्यसको डिस्क्राइब गर्ने लेख भन्ने छ। थर्डमा छ यसको last, how do firm use price elasticity of demand in business decision making, explain with suitable example. यो चाहिँ बार बार रिपिट भइसकेको छ क्वेसनहरू, यहाँ हेर्नुहोस् मैले पनि भनिसकेँ, यो इम्पोर्टेन्ट पनि छ है, बहुत इम्पोर्टेन्ट छ, यदि इक्जाममा आयो भने यहाँ आउँछ। फर्मले चाहिँ प्राइस इलास्टिसिटी अफ डिमान्डको युज कसरी गर्दछन् बिजनेस डिसिजन मेकिङमा, कुनै सुइटेबल इक्जाम्पलहरू, सुहाउँदो इक्जाम्पलहरू दिनुहोस्। ओके, ल अहिले चाहिँ हामीले युनिट 3 खतम गऱ्यौँ। अब चाहिँ युनिट 4 रहेको छ एनालाइसिस अफ कन्ज्युमर बिहेभियर, उपभोक्ताको व्यवहारको विश्लेषण भन्ने च्याप्टर छ। यसमा चाहिँ 10 प्लस 2 मार्क्स अथवा 15 प्लस 2 मार्क्स आउन सक्छ है, अलि बढी पनि आउन सक्छ, कहिले 4 मार्क्स 2 मार्क्सको जग्गामा। त्यो सानोतिनो कुराहरू पनि त्यसलाई ध्यान दिइराख्नु होला। ब्रिफ एन्सर क्वेसनहरू 2 मार्क्सका रहेका छन्। क्वेसन नम्बर ए चाहिँ यसमा छ, state any 4 assumption of cardinal approach. Cardinal अप्रोचका केही मुख्य चारवटा मान्यताहरू लेख्नुहोस् भन्छ। क्वेसन नम्बर बी छ, why IC slopes downward. IC slope किन डाउनवार्ड हुन्छ, आइसी वक्ररेखा चाहिँ किन डाउनवार्ड हुन्छ भन्नु खोजेको छ। Question number C, derive budget line if budget of the consumer rupees 5000, price of good X is rupees 50 and price of good Y is rupees 100। यदि एउटा कस्टमरको आम्दानी 5000 रुपियाँ छ, यानि कि त्यसको बजेट उसँग भएको पैसा चाहिँ 5000 रुपियाँ छ र उसले चाहिँ त्योमध्ये 50 रुपियाँको एक्स वस्तु किन्न सक्छ र 100 रुपियाँको वाइ वस्तु किन्न सक्छ भनेपछि उसको बजेट रेखा ड्र गर्नुहोस् भन्छ। न्युमेरिकल छ, एक दुईचोटि प्र्याक्टिस गरेपछि तपाईँहरूले यसलाई सजिलैसँग सल्भ गरिहाल्नुहुन्छ इक्जाममा। अब चाहिँ डेस्क्रिप्टिभ एन्सर क्वेसनहरू छन् जुन चाहिँ 10 मार्क्सको यानि कि 10 मार्क्सको छन्।
डिस्क्रिप्टिभ क्वेसन एन्सरहरू योबाट धेरै इम्पोर्टेन्ट छन्। क्वेसन नम्बर एमा explain price effect with the help of diagram. Price effect यानि कि मूल्य प्रभाव, त्यसलाई चाहिँ डायग्रामको युज गरेर देखाउनुहोस् भन्छ, यानि कि व्याख्या गर्नुहोस् भन्छ। B, why the ordinal approach is superior to the cardinal approach, explain. Ordinal approach चाहिँ कार्डिनल अप्रोच भन्दा किन सुपेरियर छ त, कसरी सुपेरियर छ त भन्ने कुराहरूलाई एक्सप्लेन गर्ने। यसलाई चाहिँ तपाईहरुलाई अर्को क्वेसन बनाएर पनि सोध्न सक्छ, why the Hicksian approach is superior to the Marshallian approach भनेर पनि आउन सक्छ है। अलि घुमाएर दिन सक्छ, तर सबै क्वेसन भनेको यस्तै नै हो, खालि नाम मात्र, जस्तै काठमाडौँलाई केटिएम भने जस्तो हो के। क्वेसन नम्बर सीमा चाहिँ न्युमेरिकल छ, न्युमेरिकल पनि आउन सक्छ। बजेट लाइन एकदमै इम्पोर्टेन्ट हो, बट यो चाहिँ 2081 मा सोधिएको छ, अलि नआउन पनि सक्छ, सिक्नु होला, यो एकदमै इम्पोर्टेन्ट छ, बट आउलै भन्ने जरुरी छैन है यो। Let us, question number C छ, let us suppose price of good X is rupees 10 छ, एक्स वस्तुको मूल्य चाहिँ 10 छ र price of good Y is rupees 15, good वाईको price चाहिँ 15 रुपियाँ छ। A household budget of rupees 3000 to spend on good X and Y. एउटा घरको बजेट भनेको 3000 रुपियाँ छ दुइटैमा, एक्स वस्तु र वाई वस्तुमा खर्च गर्नलाई। On the basis of information answer the following question. यसको आधारमा चाहिँ तलका एन्सरहरू दिनुहोस् भन्छ। क्वेसन नम्बर एमा छ, यसमा एमा छ, वानमा छ sketch the household budget constraint. यसको चाहिँ एउटा बजेट बनाउने, बी अपन बिएक्सवाई यसरी हुन्छ नि, एउटा बजेट लाइन स्केच गर्ने दुइटैको एक्स र why good मिलाएर। सेकेन्डमा चाहिँ if the household divides income equally on both good X and good Y, so where household ends up the budget constraint. यदि त्यो हाउस होल्डले दुइटैमा बराबर इन्कम डिभाइड गर्छ, जस्तै 3000 छ भनेपछि उसले चाहिँ दुइटैमा 1500 1500 खर्च गर्छ भनेपछि मानौँ है, यो 1500 1500 खर्च गरेपछि उसले चाहिँ कति एक्स र वाइका गुड कति कति खरिद गर्न सक्छ भन्ने कुरालाई देखाउने। Household where household ends up the budget constraint. थ्रीमा चाहिँ suppose that the household income increases to 5000, find new budget constraint facing the household. यदि चाहिँ हाउस होल्डले आफ्नो बजेट बढाउँछ, उसको इन्कम बढ्छ र बजेट बढ्छ भनेपछि 5000मा पुग्छ भनेपछि उसको चाहिँ नयाँ बजेट लाइन कन्स्ट्रेन्ट गर्नुहोस्, नयाँ बजेट लाइन बनाउनुहोस् भन्छ। यो चाहिँ एकदमै इजी थियो न्युमेरिकल पनि। अब चाहिँ हामीहरू यसको एनालिटिकल एन्सर क्वेसनहरूमा जाऊँ, जुन चाहिँ 15 मार्क्सको प्रत्येकमा आउने गर्छ। यो पनि इम्पोर्टेन्ट नै हो, आउन सक्छ। पोहोरचोटिमा 15 मार्क्सको सोधेको छैन, योचोटि सोध्न सक्छ है। एकदमै होस पुर्याएर ख्याल गरेर जानुहोला। एमा चाहिँ decompose price effect into income effect and substitution effect. मूल्य प्रभावलाई चाहिँ आम्दानी प्रभाव र प्रतिस्थापन प्रभावमा डिकम्पोज गर्नुहोस् भन्छ। यो चाहिँ दुईटा मेथड छ, एउटा हेक्सेलियन पद्धति यानि कि हेक्सेलियन मेथड अप्रोच र अर्को स्टल्की अप्रोच यानि कि स्टल्की मेथड छ। त्यो दुवैबाट नगर्दा हुन्छ, खालि तपाईहरुले एउटैबाट गर्नुहोला, हेक्सेलियन या त स्टल्की, जो तपाईलाई सजिलो लाग्छ त्यही चाहिँ गर्नुहोला। उसरी हेक्सेलियन अप्रोच अलि बढी फेमस छ स्टल्की भन्दा पनि है। बीमा चाहिँ what is consumers equilibrium, explain how a consumer attains equilibrium under indifference curve. Consumers equilibrium भनेको के हो? कन्ज्युमरले चाहिँ इन्डिफरेन्स कर्भको आधारमा, तटस्थ वक्ररेखाको आधारमा कसरी सन्तुलन प्राप्त गर्दछ भन्ने कुरालाई व्याख्या गर्ने। सो क्वेसन नम्बर सीमा छ what is marginal rate of substitution, explain the principle of diminishing MRS, why does MRS diminish. सीमान्त प्रतिस्थापन दर भनेको के हो? Explain the principle of diminishing MRS. MRS किन घट्छ, त्यसलाई चाहिँ त्यसको घट्दो दरको सिद्धान्त के हो त्यसलाई डिस्क्राइब गर्ने, त्यो के हो, त्यो किन घट्छ, why does MRS diminish, किन घट्छ त्यसलाई पनि लेख्ने है। अब चाहिँ हामी युनिट 5 तर्फ जाऊँ, यानि कि थ्योरी अफ प्रोडक्सन, उत्पादनका सिद्धान्तहरूमा, जुनमा चाहिँ 10 मार्क्स प्लस 2 मार्क्स या फिर 15 मार्क्स प्लस 2 मार्क्स गरेर सोध्न सक्छ है। यसमा न्युमेरिकल पनि सोध्छ, थ्योरी पनि। यसका लागि तपाईहरुले प्रिपेयर हुनुपर्ने हो। ब्रिफ एन्सर क्वेसनहरू 2 मार्क्समा क्वेसन नम्बर ए छ, what are the assumption of isoquant line.
आइसोक्वान्ट लाइनका मान्यताहरू के के हुन् लेख्नु। What are the assumption of isocost line? Isocost लाइनका एजम्पसनहरू, मान्यताहरू के के छन् लेख भन्छ, के के छन् भन्छ। क्वेसन नम्बर बीमा चाहिँ how do you compute returns to scale with the help of Cobb Douglas production function. Cobb Douglas production फङ्सनको विधिद्वारा यानि कि त्यसको प्रयोग गरेर रिटर्न्स टु स्केललाई कसरी फाइन्ड आउट गरिन्छ, कसरी पत्ता लगाइन्छ, त्यसलाई चाहिँ अलि डिस्क्राइब गरेर लेख्ने। क्वेसन नम्बर सी छ, on the basis of following production function find out which one represents constant returns to scale, increasing returns to scale and decreasing returns to scale. Q is equal to AK 0.6 L 0.3। यसमा चाहिँ के भन्छ, on the basis of production function find out which represent constant returns to scale, increasing returns to scale and decreasing returns to scale. जब चाहिँ Q is equal to AK 0.6 र L is equal to 0.3 दिएको छ। यसमा चाहिँ यो क्यालकुलेट तपाईँले गर्नुपर्ने हो, जसमा चाहिँ क्यूको भ्याल्यु तपाईँले कसरी पत्ता लगाउने भनेपछि यसको फर्मुला हुन्छ अल्फा प्लस बिटा, यानि कि 0.6 प्लस 0.3 गर्दाखेरि चाहिँ तपाईँको कति आयो। यदि यो 1 भन्दा कम छ भनेपछि यो डिक्रिजिङ रिटर्न्स टु स्केल हो, यदि यो 1 बराबर छ भनेपछि यो कन्स्ट्यान्ट रिटर्न टु स्केल हो र 1 भन्दा बढी छ भनेपछि त यो इन्क्रिजिङ रिटर्न्स टु स्केल हो, यानि कि बढ्दो स्तर प्रतिफल हो। अब चाहिँ हामी डिस्क्रिप्टिभ एन्सर क्वेसनतर्फ लाग्यौँ। यो चाहिँ 10 मार्क्सको रहेका छन्। क्वेसन नम्बर ए, बी, सी तिनवटै छन्। क्वेसन नम्बर एमा चाहिँ हेरौँ, explain the law of variable law of variable proportion के हो, त्यसको चाहिँ व्याख्या गर्ने। परिवर्तनशील अनुपातको नियम, यसलाई नेपालीमा परिवर्तनशील अनुपातको नियम भन्छ, यसलाई व्याख्या गर्ने। क्वेसन नम्बर बीमा छ define isoquant, explain its properties. Isoquant line भनेको के हो, यसको प्रोपर्टिजहरू के के छन् त्यसलाई चाहिँ व्याख्या गर्ने। अब चाहिँ हामी क्वेसन नम्बर सी तर्फ लाग्यौँ। Let production function Q is equal to 18L plus 10L square minus L3 cube. Compute total product TP, average product AP and marginal product MP and explain three stages of production. प्रोडक्सनको चाहिँ थ्री स्टेजेसहरूलाई, यो चाहिँ परिवर्तनशील अनुपातको नियम अन्तर्गत क्वेसन रहेको छ। यहाँ चाहिँ हामीलाई प्रोडक्सन फङ्सन दिएको छ क्यू is equal to, यहाँ अब हामीले टोटल प्रोडक्ट टिपी पत्ता लगाउने हो, एभरेज प्रोडक्ट एपी पत्ता लगाउने हो, मार्जिनल प्रोडक्ट र मार्जिनल प्रोडक्ट पनि पत्ता लगाउने हो र हामीले यसको तीनवटा तहहरूलाई, स्टेजहरूलाई व्याख्या पनि गर्ने हो है। अब चाहिँ हामी एनालिटिकल क्वेसनतर्फ पुग्यौँ युनिट 5 को। क्वेसन नम्बर ए जुन चाहिँ 15 मार्क्सका हुन्छ सबै। क्वेसन नम्बर एमा छ what is isoquant, explain the producer equilibrium with the help of isoquant. Isoquant भनेको के हो, समपरिमाण वक्ररेखा भनेको के हो, एक्सप्लेन the producer equilibrium, उत्पादकको सन्तुलन कहाँ प्राप्त हुन्छ, कसरी प्राप्त हुन्छ, त्यसलाई चाहिँ आइसोक्वान्टको मद्दतबाट यानि कि सहयोगबाट एक्सप्लेन गर्ने। क्वेसन नम्बर बीमा चाहिँ explain the concept of least cost combination of two inputs under given total cost outlay using isoquant map and isocost line. If total cost outlay changes, what will be the effect on output. यहाँ चाहिँ साधनहरूको न्यूनतम लागतको संयोगलाई आइसोक्वान्ट म्याप र आइसोकस्ट लाइनको युज गरेर गिभन कस्ट आउटले अन्तर्गत दिएको लागत अन्तर्गत चाहिँ यसको कन्सेप्ट अवधारणालाई व्याख्या गर्ने। त्यसपछि if total cost outlay changes, what will be the effect on out. यदि कुल लागतमा चाहिँ परिवर्तन हुन्छ भनेपछि त्यसको आउटपुट यानि कि उत्पादनमा, उत्पादन परिमाणमा कस्तो परिवर्तन आउँछ, त्यसको प्रभावलाई व्याख्या गर्ने। यो क्वेसन चाहिँ अलि इम्पोर्टेन्ट छ। 2000 यस्तै टाइपको क्वेसन 2081 मा पनि सोधेको थियो। अब चाहिँ जहाँ हामी क्वेसन नम्बर सीमा what is law of returns to scale, स्तर प्रतिफलको नियम भनेको के हो, explain and illustrate the law of returns to scale, यसको व्याख्या गर्नुहोस्। ल अफ रिटर्न्स टु स्केललाई चाहिँ एक्सप्लेन र इलिस्ट्रेट गरिदिने। क्वेसन अब चाहिँ हामी युनिट 6मा पुग्यौँ, जुन चाहिँ unit 6 cost and revenue curves रहेको छ। यसमा पनि तपाईँहरूको 10 प्लस 2 मार्क्स अथवा 15 प्लस 2 मार्क्स आउन सक्छ, कुनै पनि क्वेसनहरू आउन सक्छ है। यसमा चाहिँ 15 मार्क्सको क्वेसन अलि धेरै इम्पोर्टेन्ट छ।
एकदमै सजिलो च्याप्टर रहेको छ र यसमा 15 मार्क्सको क्वेसन चाहिँ फिक्स नै आउने गर्छ कुनै न कुनै। ब्रिफ आन्सर क्वेसनहरूमा जाम, 2 मार्क्सका क्वेसनहरू छन् प्रत्येक। अब चाहिँ question number A, why is LAC यानि कि long term average cost is U shaped. Long term average cost चाहिँ यू सेप्डको किन हुन्छ भनेको छ है। Question number B, state the relationship between MR and AR. AR र एमआर यानि कि मार्जिनल रेभेन्यू र एभरेज रेभेन्यू, सीमान्त आय औसत र औसत आय बिचको सम्बन्धलाई दर्शाउनुहोस् भन्छ। Question number C, let cost function, यदि cost function C is equal to 868 plus 49 Q plus 0.5 Q square छ भने what is the value of fixed cost? यस्तो अवस्थामा चाहिँ फिक्स्ड कस्टको भ्याल्यु के हुन्छ त? सबभन्दा पहिला म तपाईँलाई भनिदिन्छु कि यदि कस्ट फङ्सन हामीलाई दिएको छ भनेपछि हामीले मान्ने, मानौ हामीलाई थाहा छ भनेर लेख्ने, we know when Q is equal to 0 TFC is equal to TC. यो कस्ट फङ्सन चाहिँ टिसी फङ्सन पनि हो है, यो टिसी फङ्सन या सी फङ्सन जे दिए पनि टिसी फङ्सन नै हुन्छ यो। ओके, क्यूको भ्याल्यु 0 हुँदाखेरि टिसी र टिएफसी बराबर हुन्छन्, यानि कि यसको मल्टिप्लाई क्यूको जग्गामा 0ले मल्टिप्लाई गर्ने, जसले गर्दा तपाईँको टिएफसीको भ्याल्यु आउने गर्छ। अब चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनहरू छन्, 10 मार्क्सका छन् जुन चाहिँ। क्वेसन नम्बर एमा छ define average cost, why short run average cost curves are U shaped, explain. Define average cost, औसत लागत के हो, why short run average cost यानि कि एसएसी भन्छ अथवा यसलाई सर्ट रन एभरेज कस्टहरू किन यू सेप्डका हुन्छन् व्याख्या गर्नुहोस्। Question number B, construct the following cost schedule. तल दिएको कस्ट सेड्युल छ, जुन कस्ट सेड्युल छ त्यसलाई चाहिँ एनालाइज गर्ने र तलका क्वेसनहरू सल्भ गर्ने। क्यूमा चाहिँ 0 देखि 10 सम्म, 0 देखि 9 सम्म उत्पादनको एकाइहरू दिएको छ। टिभिसी भनेको परिवर्तनशील लागत हो, जसमा चाहिँ 0, 20, 36, 48, 64, 100, 160, 240, 360 र 520 दिएको छ। यसरी नै अब यो दिएको अवस्थामा चाहिँ सुरुमा चाहिँ हामीलाई के भन्छ, फर्स्ट क्वेसन यसको के भन्छ, compute TC, AFC, AVC, AC and MC at TFC is equal to rupees 200। कुल स्थिर लागत हाम्रो 200 दिएको अवस्थामा टिसी भनेको कुल लागत, औसत स्थिर लागत, औसत परिवर्तनशील लागत, औसत लागत र सीमान्त लागतहरू पत्ता लगाऊ भन्छ। दोस्रोमा चाहिँ graph AC and MC and describe their relationship. पहिला चाहिँ ग्राफ एसी र एमसीलाई ग्राफमा देखाउने र यसको रिलेसनसिप के छ, एमसी र एसीको रिलेसनसिप के छ उसलाई चाहिँ डिस्क्राइब गर्ने। अब चाहिँ क्वेसन नम्बर सीमा दिएको छ complete the following table and explain the relationship between AC and MC. यो चाहिँ एउटा हामीलाई टेबल दिएको छ, त्यो टेबलमा चाहिँ पहिला त्यो टेबललाई चाहिँ कम्प्लिट गर्ने, त्यसपछि हामीलाई के भनेको छ भनेपछि एसी र एमसीको रिलेसनसिपलाई एउटा रेखाचित्रद्वारा व्याख्या गर्नुहोस् भन्छ। सुरुमा हामीलाई आउटपुट दिएको छ 0 देखि 8 सम्म, टिएफसी दिएको छ 200, यो चाहिँ सब जग्गामा 200 नै हुन्छ, र टिभिसी चाहिँ हामीलाई कति दिएको छ 0, 50, 150, 90, 120, 140, 175, 230, 310 र 400 यसरी दिएको छ। अब चाहिँ हामीले टिसी पत्ता लगाउनु, टिसी भनेको के हुने भयो, अब टिएफसी भनेको पुरै जम्मै 0 200 नै हुने भयो, टिभिसी र टिएफसी जोडेपछि हामीलाई टिसी प्राप्त हुने भयो। यसरी नै सम्पूर्ण क्यालकुलेसन हामीले सजिलै गर्न सक्छौँ, गर्नुहोला। र फेरि यसपछि चाहिँ एसी र एमसीको डायग्रामद्वारा यानि कि रेखाचित्रद्वारा रिलेसन पत्ता लगाइदिने है। अब चाहिँ हामी जाऊँ एनालाइटिकल क्वेसनहरूमा, युनिट 6 को 15 मार्क्सवाला क्वेसनमा जाऊँ। एनालाइटिकल क्वेसनहरूमा एमा छ, क्वेसन नम्बर एमा what do you mean by cost, cost भनेको लागत भनेको के बुझ्छ तपाईँहरू। Explain the derivation of long run average cost LAC. Long run average कस्टको डेरिभेसनलाई चाहिँ एक्सप्लेन गर्ने। क्वेसन नम्बर बी छ define the meaning of economies of scale, diseconomies of scale and economies of scope. X भन्छ इकोनोमिज स्केल भनेको के हो, डिसइकोनोमिज स्केल भनेको के हो र इकोनोमिज अफ स्कोप भनेको के हो, त्यसलाई चाहिँ परिभाषित गर्ने। Explain the how economies and diseconomies of scale. त्यसपछि चाहिँ explain the U shape of LAC भन्छ जी। यहाँनिर चाहिँ क्वेसन अन्ली मिस्टेकले के भएको छ, यसको सही क्वेसन म कमेन्ट बक्समा राखिदिनेछु। फेरि चाहिँ क्वेसन नम्बर सी छ, define revenue, explain the revenue curves in different market। Revenue भनेको के हो, त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, त्यसको परिभाषा लेख्ने। Explain the revenue curves in different market। Revenue कर्भलाई चाहिँ डिफ्रेन्ट मार्केटहरूमा कसरी देखाउन सकिन्छ त्यसलाई चाहिँ एक्सप्लेन गर्ने, जसरी कि पूर्ण प्रतिस्पर्धाको मार्केट, एकाधिकारको मार्केट हुन्छ नि, यस्ता मार्केटहरूमा, अल्पाधिकार मार्केटहरूमा। अब चाहिँ हामी च्याप्टर 7 मा पुग्यौँ। युनिट 7 प्रोडक्ट प्राइसिङ, उत्पादनको मूल्य निर्धारण गर्ने कुराहरूसँग हो। यसमा चाहिँ तपाईँहरूलाई 10 + 2 marks, 15 + 2 marks गरेर क्वेसन आउन सक्छ। ओके, प्रोडक्ट प्राइसिङ अन्तर्गत पनि हामीले यी क्वेसनहरू हेरौँ। ब्रिफ एन्सर क्वेसनहरूमा चाहिँ 2 मार्क्सको इच्छा, इचमा 2 मार्क्सहरू, यानि कि डिफाइन कार्टेल। सुरुमा चाहिँ कार्टेललाई परिभाषित गर्ने, कार्टेल के हो। क्वेसन नम्बर बीमा चाहिँ भनेको छ write down the degrees of price discrimination। Price डिस्क्रिमिनेसनका डिग्रीहरू कति प्रकारका छन्, डिग्रिज भनेर पनि भन्छ, अथवा तपाईँ टाइप्स भनेर पनि बुझ्न सक्नुहुन्छ। जसरी पनि तपाईँहरूले बुझ्दा लेख्ने कुरा एउटै हो। यसको चाहिँ डिग्रिजहरू लेख्ने। क्वेसन नम्बर सी छ what is incremental cost pricing। Incremental cost pricing के हो, त्यसको परिभाषा लेख्ने है। अब चाहिँ हामी डिस्क्रिप्टिभ क्वेसनतर्फ जाऊँ। डिस्क्रिप्टिभको एन्सर क्वेसनहरू 10 मार्क्सको रहेका छन्। A question number A, how is the price determined under joint profit maximization cartel, explain। वस्तुको मूल्य निर्धारण कसरी गरिन्छ, वस्तुको मूल्य तथा उत्पादन पनि भन्न सक्छ है। यहाँ मैले मूल्य मात्र छ किनभने यो 10 मार्क्सको क्वेसन हो। यदि तपाईँलाई 15 मार्क्सको आयो भनेपछि यसमा how is the price determined under joint profit maximization cartel, joint profit maximization cartel अन्तर्गत चाहिँ प्राइस कसरी डिटरमाइन गरिन्छ एक्सप्लेन गर्ने। प्राइस डिटरमाइन हुन्छ, त्यहाँनिर के हुन्छ भनेपछि मूल्य निर्धारण गर्ने जग्गामा इक्विलिब्रियम पनि हुन्छ फर्मको यानि कार्टेलको, त्यसलाई पनि देखाउनु पर्छ है। B, derive short run supply curve of a firm and industry under perfect competition। Short run supply कर्भलाई चाहिँ रेखाचित्रमा व्याख्या गर्ने, जुन चाहिँ पूर्ण प्रतिस्पर्धाको बजार अन्तर्गतको हुनेछ है। पूर्ण प्रतिस्पर्धा बजार अन्तर्गत एउटा उद्योग तथा फर्मको सप्लाई कर्भलाई देखाउने। सपोज क्वेसन नम्बर सीमा छ, suppose cost function of a firm is C is equal to 60 plus 7 Q square and demand function is P is equal to 120 minus 5 Q छ भनेपछि के गर भन्छ हामीलाई क्वेसन नम्बर ए भन्छ compute TR and TC, TR TC and profit up to output level 10, also find equilibrium output price and maximum profit। यस्तो अवस्थामा चाहिँ टिआर टिसी र प्रफिट चाहिँ क्यालकुलेट गर्ने जब चाहिँ उत्पादन लेभल आउटपुट लेभल 10 युनिटसम्म हुनेछ। Also find equilibrium output price and maximum profit। Equilibrium उत्पादन र मूल्य पत्ता लगाऊ र म्याक्सिमम प्रफिट चाहिँ कहिले हासिल गरेको छ त्यसलाई पनि देखाउनु। दोस्रोमा चाहिँ graph TR TC and profit curve, explain TR minus TC approach of firm's equilibrium। TR TC अनि प्रफिटलाई चाहिँ एउटा ग्राफमा देखाउने र साथै यसलाई चाहिँ टिआर माइनस टिसी अप्रोचबाट उद्योगको सन्तुलन यानि कि फर्मको सन्तुलनलाई देखाउने टिआर र टिसी अप्रोचबाट, टिआर माइनस टिसी अप्रोच पनि भन्छ यसलाई। एनालाइटिकल क्वेसनहरूमा पुग्यौँ हामी। एनालाइटिकल क्वेसन आन्सरहरूमा 15 मार्क्सका छन्। एमा चाहिँ what is monopolistic competition, how the price and output determined under it in short run। एकाधिकारात्मक बजार भनेको के हो र त्यस अन्तर्गत यो उत्पादन र उत्पादनको मूल्य कसरी निर्धारण गरिन्छ अल्पकालमा, त्यसलाई चाहिँ रेखाचित्र सहितको देखाउनु पर्ने हुन्छ तपाईँहरू। क्वेसन नम्बर बी अनडिस्क्राइब पनि गर्नुपर्छ है। Question number B, define price discrimination। मूल्य विभेदीकरण भनेको के हो त्यसलाई चाहिँ परिभाषित गर्ने। Explain the price and output determination with the help of third degree price discrimination। Price and output discrimination त्यसलाई चाहिँ डिस्क्राइब गर्ने। तेस्रो तहको मूल्य विविधीकरण के हो, त्यही अन्तर्गत मूल्य तथा उत्पादन निर्धारण कसरी गरिन्छ त्यसलाई डिस्क्राइब गर्ने। अर्को छ क्वेसन नम्बर सी छ, how are the price and output determined under monopoly in short run। एकाधिकार बजार अन्तर्गत अल्पकालमा प्राइस यानि कि मूल्य र उत्पादन कसरी निर्धारण गरिन्छ। Is monopoly price is always higher than competitive price, give reasons। के मोनोपोली प्राइस कम्पिटेटिभ प्राइस भन्दा कहिले पनि धेरै हुन्छ र त्यसलाई रिजनसहित, कारणसहित व्याख्या गर्ने। यो चाहिँ पहिला तपाईँले रेखाचित्र बनाउने, त्यसको डिस्क्राइब गर्ने, फेरि चाहिँ यिनी कुराहरू पनि लेख्ने है। अब चाहिँ हामी फाइनल्ली युनिट 8मा पुग्यौँ। Unit 8 theory of factor pricing, उत्पादनका साधनहरूको मूल्य निर्धारणसँग सम्बन्धित छ। यो चाहिँ 10 + 2 मार्क्स अथवा 15 + 2 मार्क्स अथवा 10 + 10 + 2 मार्क्स। 10 + 10 प्लस त कसरी आउला सर भन्नु होला, कसरी आउँदैन? 2081को इक्जाममा आइसकेको कुरा हो यो। 2081मा क्वेसन नम्बर 6मा 2 मार्क्सको, क्वेसन नम्बर 13मा 10 मार्क्सको र क्वेसन नम्बर 16मा चाहिँ 10 मार्क्सको क्वेसनहरू छ। सुरुमा चाहिँ तपाईँलाई भिएमपिएल पत्ता लगाऊ भन्ने छ, दोस्रोमा चाहिँ तपाईँलाई सायद आर्थिक लगान सम्बन्धी रिलेटिभ भएर क्वेसन सोधेको छ र अर्को 16 नम्बरको क्वेसनमा चाहिँ तपाईँलाई ज्यालाको निर्धारणमा आपत्ति केले जनाउँछ ती कुराहरूलाई देखाऊ भन्छ है। ज्याला निर्धारणका समस्याहरू या फेरि यस्तै केही छ। ब्रिफ एन्सर क्वेसनहरू हेरौँ 2 मार्क्सका। Define value of marginal productivity of labour. Value of marginal productivity labour भनेको के हो त्यसलाई चाहिँ व्याख्या गर्ने, भिएमपिएल पनि भन्छ यसलाई है सर्टमा। डिफाइन भिएमपिएल मात्र भनेर पनि आउन सक्छ है तपाईँको। Question number B, according to Keynes what are the various motive of demand for money. किन्सका अनुसार चाहिँ पैसाको माग, मनीको डिमान्ड हुनुका के के कारकहरू छन्, के के कारणहरू छन् त्यसलाई चाहिँ लेख्ने। क्वेसन नम्बर सीमा चाहिँ मैले यहाँ दुईवटा न्युमेरिकल दिएछु, किनभने डी नम्बरको जस्तै क्वेसन तपाईँलाई 2081मा सोधेको थियो, आउन पनि सक्छ र सी नम्बरको चाहिँ अलिक आउने सम्भावना पनि छ है। सी नम्बरको if actual earning is rupees 8,000 and transfer earning rupees 6,000 what will be the economic rent. यहाँ चाहिँ हामीलाई एक्चुअल अर्निङ वास्तविक आय 8,000 र हस्तान्तरणीय आय यानि कि ट्रान्सफर अर्निङ हामीलाई 6,000 दिएको भए इकोनोमिक रेन्ट कति हुन्छ भन्ने कुरा देखाऊ, निकाल भन्छ। एकदमै सजिलो छ, एक्चुअल अर्निङबाट ट्रान्सफर अर्निङ घटाउने हो, जसमा चाहिँ इकोनोमिक रेन्ट आउँछ। त्यसै क्वेसन नम्बर डी छ। क्वेसन नम्बर डीमा let Q is equal to 12L plus 6L square minus L cube, compute VMPL at price 8 and L 4 unit छ। भिएमपिएल क्यू क्वेसन भनेको हामीलाई उत्पादनको फङ्सन दिएको छ, त्यसलाई चाहिँ त्यसबाट चाहिँ हामीले भिएमपिएल पत्ता लगाउनु पर्ने हो, जब चाहिँ प्राइस रुपिज 8 दिएको छ र लेबरको एकाइ चाहिँ हामीलाई 4 युनिट दिएको छ। यसमा चाहिँ तपाईँहरूले भिएमपिएल क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी क्वेसन चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसनतर्फ 10 मार्क्सका क्वेसनहरू छन्। एमा explain modern theory of rent, लगानको आधुनिक सिद्धान्त छ, त्यसलाई चाहिँ व्याख्या गर्नुपर्ने छ। क्वेसन नम्बर बीमा explain the liquidity preference theory of interest. Liquidity preference theory के हो, इन्ट्रेस्टको तरल प्रियता सिद्धान्त हो के, त्यसलाई चाहिँ व्याख्या गर्ने, के हो त्यसलाई चाहिँ व्याख्या गर्ने है। सीमा छ what are the wage differential factors explain. Question number C चाहिँ अलि 2081मा सोधेको क्वेसनसँग म्याच गरिरहेछ। What are the wage differential factors भनेको ज्यालामा विविधता ल्याउने फ्याक्टरहरू के के छन् उसलाई चाहिँ व्याख्या गर्ने, के के हुन् एक्सप्लेन गर्ने। अब चाहिँ हामी युनिट 8को एनालिटिकल एन्सर क्वेसनतर्फ पुग्यौँ, जुन चाहिँ 15 मार्क्सका छन्। Question number A, explain the marginal productivity theory of wage. सीमान्त उत्पादकत्व सिद्धान्त, ज्यालाको सीमान्त उत्पादकत्व सिद्धान्तलाई व्याख्या गर्ने। यसै अन्तर्गत भएर भिएमपिएल पनि सोधेको हुन्छ है तपाईँलाई। क्वेसन नम्बर बी छ explain the liquidity preference theory of interest, what are its criticism. Liquidity preference theory के हो, ज्यालाको तरल प्रियता सिद्धान्त के हो, अलि इम्पोर्टेन्ट छ यो क्वेसन, र यसका आलोचनाहरू के के हुन्, यसका आलोचनाहरूलाई अलिअलि गरेर व्याख्या गर्ने। Explain the dynamic theory of profit, नाफाको गतिशील सिद्धान्त भनेको गतिशीलता सिद्धान्त छ कि नाफाको, त्यो चाहिँ के हो व्याख्या गर्ने। Also examine the criticism of this theory, यसको क्रिटिसिजमहरू आलोचनाहरूलाई पनि लेख्ने, व्याख्या गर्ने। एकदमै इम्पोर्टेन्ट क्वेसनहरू मैले तपाईँहरूलाई भने। अब चाहिँ हामी यसपछि यसको अर्थशास्त्रको 2081 को सल्युसन पनि ल्याउनेछौँ। ल्याउन ल्याउन भन्दाखेरि त्यसै नै भयो, मैले भिडियो चाहिँ बनाइसकेको थिएँ, कारणवश त्यो भिडियो डिलिट हुन पुग्यो, त्यसैले मैले यो भिडियोहरू ल्याउन सकेन, त्यसको लागि म तपाईँहरूलाई सरी भन्न चाहन्छु। अब चाहिँ म यसपछि चाहिँ त्यसका लागि नै कोसिस गर्नेछु। हस्, हामी अर्को भिडियोमा भेटौँला। तबसम्म तपाईँहरू यो स्क्रिनमा देखिएको भिडियोमा क्लिक गरेर आफ्नो इक्जामको प्रिपरेसन गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यस्ता सल्युसनहरू, इक्जाम पेपरहरू चाहियो भनेपछि हाम्रो वाट्सएप च्यानलमा जोइन गर्नुहोला, फलो गर्नुहोला, आफ्ना साथीहरूलाई पनि जोइन गराउनुहोला, त्यहाँ अपडेट भइराख्नुहोला। त्यहाँ हामीले यस्ता कुराहरू तपाईलाई प्रोभाइड गरिरहेका हुन्छौँ है। ल त हामी अर्को भिडियोमा भेट्नेछौँ छिट्टै।